हिजो बेलुका 9 बजेको थियो लगभग होइन, बर्दिवास उत्रिँदा पनि 9 बजी म जस्तो अहिले म यो घरमा आइरहेको छु, यो घर यत्रो नेपालीको घर के, म तपाईँहरूको लागि दिनरात खटेको छु तपाईँहरूकै लागि भनेर। म भागिनँ नि, पुलिस आउँदाखेरि म भागिनँ नि। पुलिस मैले त्यतिखेर पनि भने पुलिसको एसपीलाई, म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ, म कहाँ भागौँ? नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्छ
बिना सेक्युरिटी आइरहनु भएको छ, तपाईँलाई डर लाग्दैन?
होइन? मलाई किन डराउनु? जैसा करनी वैसा भरनी भन्छ नि, उनीहरूले जस्तो कर्म गरे त्यस्तै भेटे, मैले जस्तो कर्म गर्छु त्यस्तै पाउँछु। म त उहाँहरूको जस्तो उहाँहरूको मैले भने त हिजो
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, जिन्दाबाद, नागरिक बचाउ अभियान जिन्दाबाद, जिन्दाबाद, नागरिक बचाउ। दीपक सर, दीपक सर, ल।
जनताहरूले आश गरेको आर गरेको एक मात्र सपुत दुर्गा प्रसाईलाई यतिखेर देख्न सक्नुहुन्छ दर्शकवृन्द। झापा जिल्लामा आज यतिका सङ्ख्यामा र यतिका समर्थकहरूले स्कटिङ दिँदै ल्याइएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द। जताततै दुर्गा प्रसाईकै प्रतीक्षामा बसेका यी जनताहरूले के सोचिरहेका होलान् दर्शकवृन्द? देख्न सक्नुहुन्छ पुलिसले समेत प्रशंसा गर्दै दुर्गा प्रसाई जिन्दाबाद भने झैँ लाग्दैछ।
यति ठुलो भिड, बिना आर्मी, बिना प्रहरी, बिना एपिएफ कसरी आउनुभयो होला? यहाँ प्रधानमन्त्री आउँदा समेत आर्मी उतारेर आइन्छ। आज यहाँ दुर्गा प्रसाई सेतो बाघको नामले पनि चिन्ने गरिन्छ झापामा। उहाँको आफ्नै साम्राज्य छ, आफ्नै मेडिकल कलेज छ, आफ्नै 5 स्टार होटल छ, आफ्नै विभिन्न व्यापार बिजनेस छ। र उहाँ आज यहाँ झापामा इन्ट्री हुँदै गर्दा फुलको गुच्छाले, फुलका मालाले स्वागत गरिएको छ। जुन ठाउँमा प्रधानमन्त्रीहरू आउँदा ढुङ्गा कालो झन्डाले स्वागत गरिन्थ्यो। देख्दै हुनुहुन्छ यति लामो गाडीको र्याली देख्न सक्नुहुन्छ। उहाँलाई स्कटिङ गरेर उहाँको समर्थकहरू आतुर छन्। उहाँले आज नयाँ एउटा ठुलो काण्ड पनि सार्वजनिक गर्दै हुनुहुन्छ, जुन काण्ड केही समय अगाडि कम्बोडिया काण्ड सार्वजनिक गर्दै गर्दा उहाँ केही समय हिरासत पनि भोगिसक्नु भएको छ। आज फेरि अर्को काण्ड सार्वजनिक गर्ने सोचमा हुनुहुन्छ। उहाँले फाइल सहित लिएर आउनुभएको छ। उहाँले आज ठुलो अर्को एउटा काण्ड सार्वजनिक गर्दै हुनुहुन्छ। यो कुनै मद्रासी फिल्मको सुटिङ होइन।
एकछिन।
रञ्जन राज खनाल सरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि अगाडि बढाउन चाहन्छु। र अब।
अतिथि स्वागत नेपालज्यूलाई म अग्रभागमा स्टेजमा आइदिनु हुन उद्घोष गर्दछु र म अग्रभागमा रहनुहुने सम्पूर्ण महानुभावहरू, स्टेजमा रहनुहुने महानुभाव, म हाम्रा भोलिन्टियर साथीहरूलाई म नौमती बाजालाई एकछिन रोकिदिन अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द, लाखौँको लाखौँको भिड रहेको छ दुर्गा प्रसाईको
म नौमती बाजा केला नृत्यलाई रोकिदिन अनुरोध गर्दछु। हाम्रो ब्याक बेलका साथीहरू, कमान्डो फोर्सका साथीहरू अनि हाम्रो संयोजकज्यूको निजी सुरक्षा गार्डहरूलाई म हाई अलर्टमा बसिदिनु हुन अनि स्वयंसेवक भोलिन्टियर साथीहरूलाई हाई अलर्टमा बसिदिनु हुन हार्दिक निवेदन गर्दछु। ब्याक बेलका साथीहरू, कमान्डो फोर्सका साथीहरू, हाम्रो निजी बडीगार्डका साथीहरू र नागरिक प्रतिरक्षा बल झापाका साथीहरू, नागरिक प्रतिरक्षा बल केन्द्रबाट पाल्नुहुने कमान्डो फोर्सका साथीहरू सबैलाई म यथास्थानमा तैनात रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय स्वागत नेपालज्यूको पनि इन्ट्री भइसकेको छ।
र मैले उद्घोष गरे भन्दा बाहेकका व्यक्तिहरू स्टेजभन्दा तल रहेर।
हजुर उता बस्नु सर।
मोबाइल बोकेर जनताहरू कुदेका छन् होइन। अब नेपालका प्रधानमन्त्रीहरू अहिले सेना उतारेर हिँड्नुपर्ने स्थिति छ। म त एउटा जनताको नागरिकहरूको चाहिँ नि काँस बाँस कपासको खोजी गरेर नेपालभित्रै नेपाली खोजेर हिँडेको मान्छे हो होइन।
लाइट पुगेन क्या, एकछिन ल, एक्सक्युज मी, एकछिन है, अलिक यो लाइट गरिदिनु न, लाइट कालो आइरहेको छ, अलिक यता साइड गरिदिनु त, यताबाट खिच्नु त।
त्यसले गर्दाखेरि म उभिएरै भन्छु ल। त्यसले गर्दाखेरि म हिजो बेलुका 9 बजेको थियो लगभग होइन, बर्दिवास उत्रिँदा पनि 9 बजी म बर्दिवास उत्रिँदा पनि त्यहाँ झन्डै झन्डै 500 जना जति मान्छेहरूले राति मलाई 11 बजीदेखि यस्तो जाडोमा पर्खेर बस्नु भएको रहेछ। भनेपछि यो एउटा नागरिकहरूको जुन आशा छ होइन, आज दुर्गा प्रसाई भनेर जुन तपाईँहरूले एउटा आश गर्नुभएको छ, त्यो आशलाई चाहिँ म चाहिँ निराश हुन दिन्न। म निराश हुन दिने भएदेखि म निराश हुन दिने भएदेखि मसँग सब कुछ थियो, मलाई पोख्त सम्पत्ति थियो, छोराछोरी मेरा सबै पढे लेखेका थिए। म अमेरिका गएर पनि घर किनेर चाहिँ नि, नभए दिल्लीमा घर किनेर ल्याभिस जिन्दगी बाँच्न सक्थेँ। मैले त्यो कुरा सबै त्यागेर जोगीको, मैले भनौँ न लुगा नलगाएको जोगी है म, कुरो बुझ्नुभयो कि? म तपाईँहरूको लागि दिनरात खटेको छु, तपाईँहरूकै लागि भनेर। म भागिनँ नि, पुलिस आउँदाखेरि म भागिनँ नि, पुलिस मैले त्यतिखेर पनि भने पुलिसको एसपीलाई, म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ, म कहाँ भागौँ? नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्छ?
भाग्दैन।
नेपालभित्र तस्करहरू लखेटौँ भनेर चाहिँ म खोज्दैछु, म भाग्छु। जस्तो अहिले म यो घरमा आइरहेको छु, यो घर यत्रो नेपालीको घर, अहिले एनआइसी एसिया ब्याङ्क भनेको कसको भन्दा तस्करको। त्यो पनि कहाँबाट आएको थाहा छ तपाईँलाई? 1980मा भनेको आजभन्दा 45 वर्ष, 2024, 45 वर्ष अगाडि बर्माबाट लखेटिएको मारवाडी हो, बर्माबाट लखेटिएको मारवाडी आज नेपालीका घर सबै कब्जा गरेका छ मारवाडीहरूले।
रेवती
र तपाईँहरूलाई म एउटा कुरा भन्दैछु, घर त कब्जा हुँदैछन् हुँदैछन्, सँगसँगै 11वटा ब्याङ्क पनि डुब्दैछन्। छिट्टै यो ब्याङ्क डुब्ने बित्तिकै नेपालीको अरू हाहाकार हुँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले होइन, पहिला त मैले तपाईँलाई के भन्नु भनेदेखि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्कको त कुरा आइरहेछ, त्यो मनोज केडिया भन्ने छ नि, त्यसलाई तपाईँको चाहिँ नि ऊ मुद्दा छ, फौजदारी मुद्दामा पक्राउ पुर्जी छ, किन पक्रिँदैन?
दाइ, यो दाइ नाम पनि उल्लेख गरिदिनु न, कुन कुन ब्याङ्कहरू डुब्दैछ।
हामीलाई पक्राउ पुर्जी छैन, सिधा पक्रेर अनि पक्राउ पुर्जी दिन्छ। उसलाई पक्राउ पुर्जी छ तर पक्रिँदैन। किन पक्रिँदैन भन्दाखेरि ऊ अहिलेको प्रधानमन्त्रीदेखि लिएर बहालवाला प्रधानमन्त्रीदेखि लिएर पुराना भूतपूर्व प्रधानमन्त्रीहरूको पार्टनर हो। तपाईँहरूले त भोट मात्रै दिनुभयो, आज तपाईँहरूको भोट कसरी इस्तेमाल गरे हेर्नुहोस् त, यी घर यी कसरी खाली भए होइन, होइन घर खाली भयो होइन।
रेवती दुलाल
यो त इटरीको 90% मान्छेको घर यसरी खाली हुँदैछ र कब्जा हुँदैछ। र इटरीका जनता जागेनन् अनि माथि घरका छतबाट दुर्गा प्रसाई भनेर हेऱ्यो भने यहाँ धेरै धनी धनी मान्छेहरूले डोरी खल्तीमा बोकेर हिँडेका छन् भन्ने पनि मैले सुनेको छु होइन।
अझ काठमाडौँमा त टुलेट मात्रै छन् खालि।
होइन, काठमाडौँको त हिजोकै मात्रै समाचार हेर्ने हो भनेदेखि 1,25,000 त सटर बन्द भइसके, 25,000 फ्ल्याटहरू बन्द भइसके। यो त बन्द हुने क्रमिक बढ्दै जाँदैछ। अब 11वटा ब्याङ्क ढल्ने बित्तिकै के हुन्छ नेपालीहरूको पैसा, नेपालीहरूको भविष्य के हुन्छ? त्यसले गर्दाखेरि म नेपालको भविष्य, नेपालीहरूको भविष्य, नेपालभित्र नेपाली खोजेर हिँडेको मान्छे हो र म गरिब सर्वहारा वर्गको घाँस बाँस कपास 21औं शताब्दीमा घाँस बाँस कपास खोजेर हिँडेको मान्छे हुँ। तपाईँहरूको घर जग्गा जमिन अहिले लिलाम भयो भनेर नआत्तिनुहोस्। यो व्यवस्था परिवर्तन गरौँ, ठाउँमा पुगेको दिन राति नै यो घर जग्गा जमिन फिर्ता हुन्छ।
जस्तो दुर्गा सर, नेपालका प्रधानमन्त्री यहाँ आउँदा, आफ्नो गृह जिल्ला आउँदा पनि कालो झन्डा खान्छन्, ढुङ्गा खान्छन्, आर्मीको घेरामा आएर आर्मी ब्यारेकमा बसेर जान्छन्।
ल
तपाईँ आफ्नो गृह जिल्ला आउँदा खुल्लाम खुल्ला एउटा गाडीमा बिना सेक्युरिटी आइरहनु भएको छ, तपाईँलाई डर लाग्दैन?
होइन, मलाई किन डराउनु? जैसा करनी वैसा भरनी भन्छ नि, उनीहरूले जस्तो कर्म गरे त्यस्तै भेटे, मैले जस्तो कर्म गर्छु त्यस्तै पाउँछु। म त उहाँहरूको जस्तो, उहाँहरूको मैले भने त हिजो बर्दियामा त्यहाँ महिलाहरू रोए, रुनुहोस् तपाईँहरू, तपाईँहरूको आँसु थाप्न आएको माइती हो म, रुनुहोस्, तपाईँहरूको आँसु थाप्दिनु त। यो आँसु त अहिलेका प्रधानमन्त्रीहरूले थाप्नु पर्थ्यो नि त, अहिलेका नेताहरूले थाप्छन् भनेर। यहाँका खोइ त माननीय कहाँ छन् अहिले? यो घर लिलाम हुँदा यहाँको माननीय कहाँ छ?
आज बालकोट दरबारमा, आज बालकोट दरबारमा प्रधानमन्त्रीलाई निन्द्रा लागेको छैन रे, दुर्गा प्रसाईले मान्छे उतार्यो भनेर।
किन बोल्दैन यहाँको माननीय को? किन बोल्दैन? त्यो त किन? अब मेरो त त्यो कार्यक्रम हिजोदेखि रोक्न खोजेको थियो। ल अब अहिलेलाई हाम्रो कार्यक्रममा हामी लाग्छौँ, ल जाउँ।
हो,
अरू कुरा अहिले बिचमा गरौँला है।
धेरै नेताहरू
गाह्रो छ। फेरि घटो। त्यो एउटा कुरो के हो भने त्यो केपी ओलीलाई ल्याएर उद्घाटन गराउनु हुँदैन थियो क्या। अहिले केपी ओलीको माहौल छैन, होइन? अझ त अहिले मेरो हाम्रो हस्पिटल चल्दैछ नि बिर्तामोडमा, मेरो कारणले चल्दैछ, पोजिटिभ भयो नि त माहौल। अहिले केपी ओलीलाई लगेर त्यो हस्पिटलमा छिरायो भने मान्छे आउँदैन, नेगेटिभ गयो क्या जम्मै म्यासेज। अब त्यो केपी ओलीले उद्घाटन गरेको भनेपछि नि त्यो सबै ऊ भयो क्या,
हजारौँ सङ्ख्यामा
त्यो बहुत ठुलो गल्ती भयो क्या, त्यो उद्घाटनै गराउनु हुँदैन, समय हुन्छ क्या हरेक कुराको।
यहाँ प्रधानमन्त्री आफ्नै गृह जिल्ला आउँदा कालो झन्डा र ढुङ्गा मुढा खाने ठाउँमा आज दुर्गा प्रसाईको शानदार इन्ट्री भइरहेको छ।
अरू कुरा ठिक छ नि है।
ल,
अनि तिमी जाने होइन, तिमीलाई बोल्न राखेको छ नि उहाँ। होइन, हामी जाँदैछौँ बिस्तारै।
समर्थकहरूको भिडभाड भइरहेको छ यहाँ।